विशेष गरी being a woman, as a woman, it was a very shameful manner होइन। हिजोको दिनमा जुन चाहिँ एउटा चेलीको, एउटा नारीको विषय एकदमै संवेदनशील विषय रहेको थियो। भनौँ है भने एउटा बन्दको अपिल मात्र एउटा राजनीतिक दलले गरे तापनि तर यो एउटा नारीको विषयलाई लिएर चाहिँ यो एकदमै संवेदनशील विषय रहेको थियो। किनभने हेर्नुहोस्, आज अर्काको छोराछोरीलाई पढ्दाखेरि त त्यो अचानकको पिर खुकुरीले जान्दैन भनेको जस्तै नै अरूलाई अर्काको छोराछोरीलाई पढ्दाखेरि त्यो आफूलाई केही नभएको जस्तै यहाँको हिजोको सत्ताधारी पार्टीको नेतृत्वहरूले गरे। तर जब आफ्नो घरमा पर्छ नि, जुन आमाले चाहिँ आफ्नो छोरीलाई खाइ नखाई 10 नाङ्ग्रा खियाएर पढाएर एउटा डक्टर बनाउँछु भनेर त्यत्रो स्तरमा त्यो स्थितिमा पुगेर जुन आमाले आफ्नो छोरीलाई गुमाएको थियो नि, म एउटा नारी भएको कारणले गर्दा जुन दुःख अनि पीडा नारीहरूलाई चाहिँ आफ्नै ठाउँमा, आफ्नै घरानामा, आफ्नै जग्गामा पनि नारीहरू सुरक्षित छैन रहेछ भनेर जुन चाहिँ एउटा हिजो एउटा शोक मनाएको थियो, वास्तविकमा हो भने प्रत्येक दोकानपाट गर्नेहरूलाई सबैलाई एउटा हाम्रो छोरी चेली, कसैले छोरी चेली गुमाएको छ, भोलिको दिनमा अरूको त पर्यो, तर भोलिको दिनमा तपाईँ अनि हामीलाई पनि, हाम्रो पनि घरमा छोरी चेलीहरू छन् अनि हाम्रो छोरी चेलीहरूलाई पनि पढ्न चाहन्छ भनेर ती प्राण गुमाएका ती छोरीहरूको लागि त्यति मात्र कलकत्ताको कुरा छोडिदिउँ न, हिजो अस्ति यहीँ हाम्रै आँगनमै कालिम्पोङमा पनि, हाम्रै कालिम्पोङमा पनि यस्ता घटनाहरू भए। अनि यस्तोको विषयमा चाहिँ आज हामीले आवाज उठाउनु नपाउने कि यो हामीले हाम्रो यो गणतान्त्रिक यो देशमा रहेर नारीहरूको आवाजलाई पनि बन्द गर्ने यो प्रावधानको चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। जुन एउटा हिजोको दिनमा सत्ताधारी पार्टीको नेतृत्वहरू आएर दोकानपाट गर्नेहरूलाई जबरजस्ती धम्काएर दोकान खोल कि खोल पारे, अनि आजको दिनमा तिमीहरूलाई दोकान बन्द गर्यो भनेदेखिलाई सधैँभरिको लागि दोकान बन्द गरिदिन्छु भनेर उहाँहरूलाई जुन चाहिँ एउटा धम्कीपूर्ण उहाँहरूलाई खोल कि खोल पारेर उहाँको सटरहरू हटाउने काम गरे। यो चाहिँ एउटा म आफै एउटा नारी भएको कारणले गर्दा समग्र पहाड तराई डुवर्स जति पनि हाम्रो गोर्खा नारीहरूको लागि चाहिँ यो एकदमै लज्जास्पद कुरा भएको छ। किनभनेदेखिलाई यो एउटा पार्टीले गरे तापनि, पार्टीले एउटा बन्दको आह्वान गरे तापनि, तर यो विषय चाहिँ एउटा नारीहरूको संवेदनशील विषय रहेको कारणले गर्दा प्रत्येक व्यवसायमा मात्र नभएर सम्पूर्ण हामी गोर्खा दाजुभाइहरूले पनि यो कुरालाई बुझ्नुपर्ने थियो। र यो यहाँनिर जिटिए क्षेत्रीय प्रशासनलाई पनि म यही भन्न चाहन्छु कि यहाँनिर चाहिँ इक्वालिटी भन्ने चाहिँ हुनुपर्छ। भोलिको दिनमा हाम्रो नारी छोरी चेलीहरूलाई यसरी हामीले आवाज पनि उठाउनु नपाउने त अनि आज मात्र होइन। हेर्नुहोस्, कि त म सरकारलाई पनि यही भन्न चाहन्छु कि त नारी जातिलाई पनि अब आफ्नो सुरक्षा गर्नको लागि कि त हतियार बोकेर हिँड्ने एउटा प्रावधान दियोस्, कि त दोषीलाई चाहिँ चाँडैभन्दा चाँडै सजाय रहेको होस्। अनि हाम्रो पनि भन्ने चाहिँ यही हो कि हामीले चाहेको पनि यही हो कि दोषीले चाहिँ चाँडैभन्दा चाँडै सजाय पाउनुपर्छ भनेर चाहिँ हामीले एउटा शोक प्रदर्शन पनि गरेका थियौँ अनि हामी यसरी सडकमा उत्रेका थियौँ। तर जब हामी हाम्रो सत्यको लागि बोल्दाखेरि चाहिँ हाम्रो दाजुभाइहरूलाई चाहिँ के अरे डिटेन गर्दो रहेछ। त्यति मात्र होइन, रातभरि दिनभरि उहाँहरूलाई यसरी डिटेन गरेर अहिले मात्र उहाँहरूलाई हामीले कोर्टबाट रिहाई गर्न हामीले सफल भएका छौँ। विशेष गरी हाम्रो जतिजना पनि जनताहरूलाई म धन्यवाद दिन चाहन्छु जसले चाहिँ हाम्रो अपिललाई सुनिकन उहाँहरूले बन्द गरिदिनु भयो अनि उहाँहरूले बिहान आएर दोकानपाटहरू एकदमै शान्तिपूर्वक ढङ्गले नै उहाँहरूले बन्द गरिदिनु भयो। यहाँहरू सबैलाई मोरीमोरी म धन्यवाद दिन चाहन्छु। अनि आउनेवाला दिनमा अबको यसको जवाब चाहिँ कसले दिन्छ भन्दाखेरि नि हाम्रो पब्लिकले देखिरहेको छ, हिजोको प्रत्येक फुटेजहरू उहाँहरूकोमा अहिले सोसियल मिडियाको जमानामा पुगिरहेको छ। यसको निर्णय चाहिँ जनता स्वयंले गरिदिनु हुनेछ। आउनेवाला दिनमा यसको मुँहतोड जवाब चाहिँ जनताले नै गरिदिनेछ भन्दै यहाँको सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।